नमस्कार दर्शकवृन्द, हाम्रो देश नेपाललाई अन्तर्राष्ट्रिय निगरानी निकाय FATF ले ग्रे लिस्टमा छस्, सुध्रिने भए सुध्रिहाल, नत्र कालो लिस्टमा पुग्लास् भनेर जानकारी दिएपछि प्रधानमन्त्री र अर्थमन्त्रीले आइ यो पाराले त हुँदैन भनेर आक्रामक भएर अगाडि बढेपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि ग्रेलिस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पत्तक्क हानेर सब्स्क्राइब गर्नुहोला। छिटो गर्नु न, के सोचिराखेको? तपाईलाई पनि ग्रे लिस्टमा राखेर चाहिँ थर्काउनु नपरोस् नि फेरि। खैर आजको कन्टेन्टमा जाउँ। अन्तर्राष्ट्रिय निगरानी निकाय FATF ले नेपाल ग्रे लिस्टमा परिसकेको छ। अब पनि नेपाल सुध्रिएन, पहिलेको जस्तै लैबरी लै तरिकाले चल्यो, हेलचेक्राइ गर्यो भने नेपाल ब्ल्याक लिस्टमै पर्छ भनेर अब सुध्रिने भए यसरी काम गर भनेर सरकारलाई एक्सन प्लान दिएपछि प्रधानमन्त्री र अर्थमन्त्री खलखली भएका छन्। त्यसपछि देशको यो हालत देखेर प्रधानमन्त्री र अर्थमन्त्रीले आइ यसरी त हुँदैन त अब भनेर FATF ले दिएको एक्सन प्लान अनुसार करिब 15 बुँदे सुधार योजना अगाडि बढाइसकेका छन्। खासमा यो घिचेकोले थिचेको हो, तर यो भन्दा अगाडिकाहरूले घिच्यो, तर यिनीहरूलाई चाहिँ थिच्यो। जेनजी आन्दोलन भन्दा अगाडिको सरकारकै पालादेखि नै हाम्रो देश ग्रे लिस्टमा परिसकेको थियो। FATF ले छिटो सुधार गर भन्यो, तर अब आफैले आफ्नैले घिचेका छन् अनि आफ्नै घुचुकमा हानेर कसरी निकालोस् त बिचराले, निकालेन। विगतको नेताहरू र उनीहरूको आसेपासेले भ्रष्टाचार गरे, सम्पत्ति स्विस ब्याङ्कमा लुकाए, जसका कारण विश्वको कुल 182 देशमध्ये नेपाल भ्रष्टाचारमा 109 स्थानमा परेको छ। यो सुन्दै लाजमर्दो कुरा हो, तर पनि पुराना दलका नेताहरू अझै लाज पचाएर हामीले केही गरेको छैन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भन्दै फुटानी देखाउँदै हिँडिरहेका छन्। अझै अब एकपल्ट प्रधानमन्त्री हुन पाए भने त काया पलट गरिदिन्छु भन्दै पो हिँडिरहेछन् त। कति चाहिँ लाज पचाउन सकेको हौ? खुल्लम खुल्ला भ्रष्टाचार गरेको देखिएको छ। भ्वाङै भ्वाङ भएको लोकनाथ कट्टु र हात्तीछाप चप्पल मात्र लाएर निक्लेकाहरूले राजनीति मात्रै गरेको भरमा अर्बौं अर्ब कमाएको देखिएको छ। अनि अझै ठग्छन्, तर जे भने पनि पत्याइदिने जनता भएपछि किन नठगुन्? तर जनतालाई इल्लु बिल्लु बनाए पनि अन्तर्राष्ट्रिय निगरानी निकायलाई इल्लु बिल्लु बनाउन सकेनन्। त्यही कारण आज देश ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा कसरी पर्छ थाहा छ? कसरी थाहा हुन्छ त? खालि कसको बुढी कता पहिला गयो, कसले कान्छी ल्यायो भन्नेवाला मात्र न्युज हेरेपछि। FATF Financial Action Task Force भन्ने एउटा संस्था छ। यसले संसारभरिका देशहरूमा कालो धन अर्थात् इलिगल मनी कति छ, आतंकवादमा कति पैसा जान्छ, गैर कानुनी आर्थिक गतिविधि कति हुन्छ, भ्रष्टाचार भएको छ कि छैन, कानुन कतिको कडा कार्यान्वयन हुन्छ भन्ने कुरा जाँच गर्छ। त्यो जाँच गरेपछि हाम्रो देश ग्रे लिस्टमा पर्यो, किनकि हाम्रो देशमा नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति थुपारेका छन्। हामी त हो नि यहाँको राजा, हामीलाई कसले के गर्छ भनेर भेटे जति खाएका छन्। कानुन बनाए तर कार्यान्वयन भुत्लो भाङ गरेका छैनन्। भ्रष्टाचार गरेपछि गैर कानुनी कारोबार त्यसै हुने भइगयो, त्यसैले ग्रे लिस्टमा पर्यो। अब यो नयाँ सरकारलाई FATF ले भनिसक्यो, अब ग्रे लिस्टबाट बाहिर निस्किने हो भने नयाँ कानुन बनाएर मात्र हुँदैन, कडा कार्यान्वयन हुनु पर्यो, कालो धन सम्पत्तिहरू सबै जफत हुनु पर्यो, ठुला ठुला केसहरूमा कारबाही अगाडि बढ्नु पर्यो, शङ्कास्पद पैसाहरू ट्रेस हुनु पर्यो, लुकेका पैसाहरू सबै निस्किनु पर्यो भनेर सुझाव दिएका छन्। त्यही भएर प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले अहिले टुप्पी कसेर लागि परेका छन्। भ्रष्टाचार गर्ने नेता व्यापारीदेखि अरौटे भरौटे सबैको सम्पत्ति जफत गर्ने भनेर अनुसन्धान गरेर 3500 जनाको सम्पत्ति जफत गर्ने तयारी गरेर टोली नै खटाइएको रहेछ। यही कुरा सुनेर अहिले भ्रष्टाचारीहरूको ओठ तालु सुकिसकेको छ। अहिले सबै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भइरहेको छ। प्रधानमन्त्री र अर्थमन्त्री कम्मर कसेर खटिएका छन्, नखटुन् पनि कसरी? विश्वको धेरै देशको अर्थतन्त्र बिग्रिँदा त्यहाँ गएर त्यो देशको अर्थतन्त्र सुधार गर्न सुझाव दिने, तालिम दिने मान्छे स्वर्णिम वाग्ले अहिले यो देशको अर्थमन्त्री छन्। अरू देशको अर्थतन्त्र सुधार्ने मान्छेले आफ्नै देशको सुधार गर्न सकेन भने त्योभन्दा बेइज्जत केही हुन्छ त? FATF को एक्सन प्लान अनुसार देशलाई फर्ममा ल्याउन अब यो सरकारले निर्मम हुनुपर्ने देखिएको छ। बालेन्द्र स्वर्णिमको मिसन सफल भएको खण्डमा नेपाल ग्रे लिस्टबाट हट्छ, अनि मात्र विदेशी लगानीकर्ताहरूले निर्धक्क भएर लगानी गर्छन्।
जब सरकारले कालो धन लुकेको पैसाहरू निकालेर राष्ट्रियकरण गर्छ, जब सुशासन ल्याएर नियम कानुन कडा बनाउँदै भ्रष्टाचार शून्य बनाउँछ, त्यसपछि मात्र नेपाल विश्वसँग प्रतिस्पर्धा गर्न अगाडि बढ्न सक्छ। त्यसैले यो सरकारले दायाँ बायाँ नभनी अहिलेसम्म भ्रष्टहरूले कप्लक्कै खाएका कालो धन सबै जफत गर्नुपर्छ। ठुल्ठुला काण्डका फाइलहरू सबै खोलेर कारवाही गर्नुपर्छ। स्विच ब्याङ्कमा लुकाएर राखेका, खनेर गाडेका, सुरुङमा लुकाएका सबै कालो धनलाई डल्लो पारेर निकाल्नुपर्छ, अनि मात्र देश बन्छ। यसका लागि सबै जनताले एकपटक खुलेर साथ दिनै पर्छ। देश जीर्ण अवस्थामा छ। यो बेला देश बचाउनलाई सबै पक्ष प्रतिपक्ष जनता मिल्नुपर्छ, किनकि सधैँ बहुमतको सरकार हुँदैन। बहुमतको सरकारले केही गर्न सकेन भने अल्पमतको गठबन्धनको सरकारले केही नाप्दैन, उसलाई बचाउँदा उसलाई बचाउँदै ठिक्क हुन्छ। त्यसैले यही हो बेला देशको हितमा राम्रो काम गर सरकार, सबै जनताले साथ दिनेछन्। पहिलेको सरकारले जस्तै गाल टारेमा पहिलेकाहरूलाई जस्तै लात दिनेछन्। आज म लास्ट सिरियस भइरहेको छु नि। अब रोमान्टिक कुरा गरौँ। रोमान्टिक भन्दैमा क्रोमवाला चाहिँ होइन नि फेरि। आमामामा हेर न, स्वादले मुख मिठ्याएर हेरेको। हाम्रो रोमान्टिक दाजु मङ्गल सिंह प्रजासँग कुरा गरौँ ल। यी दाजुलाई फेरि रिस उठाउन मजा आउँछ क्या। दाजु एक चरण हामी हाँसौँ ल। ए दाजु, तपाईँको माओवादी त सक्यो त हौ, यसरी कोट्याएर खोज्दा पनि भेटिँदैन त।
तपाईँ माओवादी सिद्धियो भनेर भन्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ।
कस्तो भ्रममा हो? माओवादी भन्ने पार्टी नै छैन यो देशमा, अनि त्यसको कार्यकर्ता नै छैन भने कसरी अझै यो देशमा चाहिँ माओवादी छ भन्नु हौ? सिद्धिसक्यो, खोइ कता खोज्नु माओवादी?
माओवादी खोज्नको निम्ति गणतन्त्रमा हेर्नुहोस्, संविधानमा हेर्नुहोस्, सङ्घीयतामा हेर्नुहोस्,
हेरे, हेरे, हेरे,
तपाईँको चाहिँ यो के समावेशितामा हेर्नुहोस्, हो
होइन के हो? होला हो। अरू कता कतातिर छ माओवादी?
सबैतिर हेर्नुहोस्, संविधानको धारा उपधारा हरेक अक्षर अक्षरमा हेर्नुहोस्, त्यो माओवादी।
अब त्यही अक्षरमा त छ माओवादी, मान्छे एउटा भेटिँदैन, बरु एलियन भेटिएला माओवादी भेटिँदैन।
अब तपाईँलाई म भन्नु,
अब कस्तो तर्साएको हौ? के हाँसेको? दाँसा झारिदिन्छु है दाजु नभनिकन। पहिला द्वन्द्वकालमा पनि माओवादी भनेर तर्सायो, अनि अहिले पनि तर्साउँछौ? हानिदिन्छु है फक्कै। अलिअलि माया लाग्छ कि त्यही भएर छोडिदिएको नि फेरि। तपाईँको माओवादी कहाँ छ?
माओवादी कहाँ छैन?
कहाँ चाहिँ छ भन्नु न।
आज अस्ति भर्खर गएको एउटा माओवादी सुदन किराँती हर्क साम्पाङको पार्टीमा माओवादी,
सुदन किराँती हर्क साम्पाङको पार्टीमा गएपछि माओवादी हुन्छ? श्रमदाता भइसके, त्यसो भए त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होला।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्यो,
भन्नु न, के पैसा लाग्दैन आखिरी?
त्यहाँ त तपाईँको चाहिँ कति 30 जना 40 जना जितेर आएको छ चुनाव अहिले माओवादी।
अब आफ्नो पार्टीमा छैन, अर्काको पार्टीमा गएको मान्छेलाई माओवादी भन्दै गन्दै खुसी हुँदै बस्ने त होला नि। एमालेमा
एमालेमा रामबहादुर थापादेखि लिएर टोपबहादुर बिचरा जेलमा छ क्या
नहाँस्नु है, जे भए पनि माओवादी हो, त्यसरी खुसी हुने हो। सिरियस भएर त्यहाँ पनि माओवादी भन्नु
त्यहाँ पनि माओवादी,
भनेपछि हरेक पार्टीमा माओवादी है।
हरेक पार्टीमा माओवादी, हरेक घर घरमा माओवादी, देश पुरै माओवादी। रेल हो यो,
रेल होइन यो, रेल त यो हो। अर्काको पार्टीमा गएको मान्छेलाई माओवादी भनेको छ, बस्या छ, अनि काङ्ग्रेसमा चाहिँ माओवादी छैन?
अब काङ्ग्रेस बाँकी छ त्यसलाई पनि हामी माओवादी भन्छौँ।
ए अँ, अनि अब राजावादीलाई पनि बनाइदिने होला होइन?
अब तपाईँ राजावादी राप्रपाको कुरा गर्नुहुन्छ नि, त्यो छ नि ज्ञानबहादुर शाही माओवादी 64 सालको,
ए म त माओवादी सकियो होला भनेको त सबै पार्टीलाई तामासाही रूपमा बाँडेर पो दिएको रहेछ त नि कार्यकर्ता त।
अनि फेरि माओवादी सक्यो भन्नुहुन्छ।
सकिएकै हो, अनि सकिएको भन्नु परेन, तर जताततै माओवादी रहेछ है।
जताततै माओवादी, यसो हेर्दा त भोलिपल्ट त यता रुखहरू बोट बिरुवाहरू सारा माओवादी बन्छ कि जस्तो लाग्छ।
बन्छ बन्छ, मान्छे चाहिँ अब माओवादी बन्दैन कि त्यो रुख बिरुवा गाई बस्तु चाहिँ बन्छन् कि जस्तो लाग्छ मलाई। तर त्यो बाँदरलाई चाहिँ माओवादी बनाएर चाहिँ बन्दुक नदिनु है, तपाईँलाई नै पड्काइदिएला नि फेरि। अब हाम्री मेरो देश विदेशले लाने भयो भन्दै रुने दिदीसँग कुरा गरौँ ल। दिदी, यो बालेनले त भित्रभित्रै सब भ्रष्टहरूलाई जेल हाल्ने प्लान गर्दैछन् रे, तपाईँ पनि अब त्यस्तै त्यस्तै मान्छेको सपोर्ट गर्नुहुन्छ, बालेनलाई के भन्नुहुन्छ यो विषयमा?
बालेनको लागि ज्यान दिन पनि तयार छु होइन।
के भयो दिदी तपाईँलाई एक्कासी बालेन मन पर्न थाल्यो के हो? बालेन कस्तो नेता हो भन्नु त?
बालेन एक मात्र यस्तो नेता हो जो 26 वर्ष होइन, 26 वर्षका पनि प्रधानमन्त्री आए होइन।
36 वर्षको
36 वर्षका बालेन, तर बालेन जस्तो मान्छे एक्टिभिटी भएको मान्छे चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
होइन, एक्कासी के भएर यस्तो लाग्यो हौ तपाईँलाई? केपी ओलीको लागि ज्यान दिन तयार भएको मान्छे, मलाई ठुलो केपी ओलीलाई छोड्दे भनेर फेन्ट भएको मान्छे, मेरो देश विदेशले लाने भयो भनेर देशको लागि रोएको मान्छे आज क्विक्क घुम्नु भयो त।
यस्तो हो कि अब
कस्तो हो नलजाइकन भन्नु न, मलाई पनि अलिअलि लाज लागिरहेछ कि, तर पनि अब मेरो दिदीको कुरा नसुनी भएन, फेरि मेरो कुरा यसले सुनेन भनेर अब रुन थाल्नु भयो भने कसरी यति चाँडै क्विक्क घुम्नु भयो दिदी?
घुमेको भन्दा पनि मान्छेको काम हेरिन्छ नि त, कामले मान्छे आकर्षित हुन्छ नि त। बालेनको काम जुन न्यायालय पर्थ्यो, बालेनलाई हेर्नु न, अब सुकुम्बासीमा डोजर नचला भनेर सर्वोच्चले आदेश दियो, टेर्दै टेर्दैन।
त्यो चाहिँ हो।
अनि तपाईँको यो विद्यार्थी सङ्घको यो ट्रेड युनियन खारेज गर्ने भनेर उसले सबै खारेज गर्ने हो भने सर्वोच्चले खारेज नगर्ने हो, टेर्दै टेर्दैन।
कति चाहिँ अटेरी है, ओली भन्दा अटेरी नि।
हाम्रो त न्यायालय भन्दा पनि ठुलो त हाम्रो त के भन्छ प्रधानमन्त्री हाम्रो बालेन लाग्यो त मलाई त।
तपाईँलाई मात्रै
मलाई मात्रै होइन, हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालेन ठिक लाग्यो कि।
ठिक लाग्यो त ठिकै छ कि, यो 3 करोड चेली चाहिँ कहाँ छन् हौ? कि हामीलाई पनि चेली भनेर गर्नुभयो? केटा हो है म त। बालेन ठुलो मान्छे रहेछ है दिदी।
सर्वोच्चभन्दा ठुलो रहेछ नि त बालेन त।
भनेपछि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएको राम्रै हो।
होइन, सुकुम्बासीमा जुन डोजर चलाएको छ त्यो धेरै राम्रो कुरो हो त, एकदम राम्रो कुरो हो।
अब व्यवस्थापन गर्नु पर्यो, त्यो ठुलो कुरा हो नि दिदी।
सबै कुरा उसले मिलाएर लिएर जान्छ नि त।
मिलाएर त लान्छन् कि, तर माघे सङ्क्रान्तिमा थाल ठटाए जत्तिकै थाल ठटाएर विरोध गर्दैछन् त दिदी।
थाल ठटाएको होइन त्यो हुकुमबासीहरू, थाल ठटाउनेहरू हुकुमबासी हुन् क्या।
भनेपछि तिनीहरू सुकुम्बासी होइनन्।
होइन, सुकुम्बासी हुँदै होइन जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ। त्यही माथि अब तपाईँ जतिको बुद्धिजीवीले भनेपछि अब नपत्याउने कुरा पनि भएन। अनि दिदी, त्यो विद्यार्थी सङ्गठन खारेज गर्ने बालेनको कदम कस्तो लाग्यो तपाईँलाई?
उहाँले पनि त्यो कदम सही चाल्नु हो। अब एउटा पढ्ने ठाउँमा राजनीति हुनु भएन, पढ्न जाने हो, त्यहाँ डाक्टर बन्न जाने हो, इन्जिनियर बन्न जाने हो,
सही हो, झोले बन्न जाने ठाउँ होइन, बरु पाइलट बन्न जाने हो।
होइन पाइलट बन्न जाने हो, राजनीति गर्न जाने केन्द्र होइन नि त त्यो।
अरे दिदी, तपाईँ त खतरा लोजिक दिनुहुन्छ, कसरी तपाईँमा यत्रो ज्ञान आयो एक्कासी? साग खाँदा दिमाग तेज हुन्छ भन्थे, पक्कै तपाईँले कम्तीमा 10 मुठा राखेको साग चाहिँ एकै तालमा खाएको हुनुपर्छ। ओहो, जटिल कुरा पो याद आयो त। हाम्रो दुर्गा काकालाई प्रमोसन गर्न लाउनु पर्ने थियो हो। दुर्गा काका, हाम्री भान्जीले कफी सप खोलिछिन् कि, यसो फुर्काएर दुई चार शब्द भनिदिनु न, यसो प्रमोसन गरे जस्तो दुई चारजना पत्रकार केटा आएका रहेछन्।
भान्जीले हेर्नुहोस् त, रौतहटमा गएर घाँस सुद्धा काटिदिएको हो नि, होइन भान्जी?
हो हो,
घाँस सुद्धा काटिदिएको हो नि,
होइन, त्यस्तो त्यस्तो
के को होइन हौ भान्जी, चुप लाग न, प्रमोसन गर्दा अलिअलि बढाइ चढाइ त गर्नु परिहाल्यो नि हौ। तर खेर गइगयो।
होइन? खेर होइन, काटिदिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि त,
हो हो, बिउ पनि उखालेको
बिउ उखालेको हो नि त।
हो।
म नि गाउँमै हुर्केर आएको मान्छे हो, त्यस्तो लाग्दैन क्या मलाई।
एकछिन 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 एकछिन, गाउँै होइन, एकछिन म भन्दैछु त।
मैले गरेको हो,
यी भान्जी फेरि कति बोलेको, ठिकै भन्दै हुनुहुन्छ त, अनुभव लिएको हो नि त ऋषि ज्वाइँले।
त्यो भनेको के छ भने अनुभव, एकछिन एकछिन म भन्दै अनुभव लिएको हो नि त। एकछिन जनताहरूले कसरी काम गर्दै रहेछन् उहाँले गरेर हेर्नुभयो नि त।
जनताको काम गरेको,
धन्न कुरा बटारेरै भए पनि मिलाए है बुढाले। यी भान्जी धेरै बोलेर भएन हौ। दुर्गा काका, त्यो हँसिया र रोटीको पनि कुरा गर्नु न।
हँसिया कसरी चलाउँदा रहेछन्, रोटी कसरी हाल्दा रहेछन्, जुलपी होइन, जुलपी।
मेरो थुप्रै गरेर आएको जनताको मान्छे,
अब
कति चाहिँ बोल्दिरहेछिन् हौ यी भान्जी, प्रमोसनमा अलिअलि दुःख देखाउनु पर्छ क्या। अँ भन्नु त काका,
ऋषिजीले नि यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलबी हालेको त देख्नुभयो नि तपाईँहरूले।
जुलपी मात्रै चटपटै बनाउनु भयो। अनि
चटपटे बनाएको काठमाडौँमा धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा,
त्यो ठुलो कुरै होइन नि।
फेरि यी भान्जी बिचमा किन ठुलो कुरा होइन भन्छन्, कति फकाएर ल्याएको छु मैले, चुपा लागेर बस न हौ एकछिन भान्जी। धादिङको मान्छेले साइकल साँच्चै कुदाएको हुँदैन क्या,
तर त्यहाँ गएर साइकल पनि कुदाउनु भयो नि त। किन मान्छेको पीडा कस्तो रहेछ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त।
त्यो कम ठुलो अनुभव हो त। साइकल कुदाउँदा पीडा हुन्छ नि हौ, मैले भोगेको छु। अनि मेरो त पहिला त्यो स्कुल जाँदाखेरि सिटको चुच्चोमा च्यातेर रड मात्रै थियो क्या, एकचोटि त च्यापिएर झन्डै गएँ नि हौ। धन्न ऋषि दादालाई त्यस्तो भएन। एउटा नेताले जनताको ससाना पीडा बुझ्नुपर्ने, लिनुपर्ने अनुभव लिएको होला के।
एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त, होइन?
पहिला गरेकै, गाउँमा हुर्केको मान्छे त पहिला गरेकै कुरा
फेरि नबोल न भान्जी, कति गहिरो कुरा हुँदैछ, बिचमा प्याच्च बोल्छौ क्या तिमी। भन्नु त काका।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने
साइकल चलाउनु, घाँस काट्नु
ए काका, कुरा धेरै भयो कि, यी भान्जी पनि बिचमा बोलेर हैरान पारिन्। अब कफी सपको बारेमा हल्का भान्जीलाई फुर्काएर प्रमोसन गरिदिनु न, बिचमा बोल्ने बेहोरा देख्दा त नि कि छोडेर हिँडिदिनु जस्तो छ नि, अब तर पनि थोरै भनिदिनु न।
भान्जीले अहिले जुन काम गरेको छ, एकपल्ट देशभरि रहनुभएका, विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ यो कफीको टेस्ट लिनलाई।
देशकै त जान्छन् कि जाँदैनन्, विदेशको के आउँथे। ए भान्जी, नेपालमै फलेको कफी भन्न लाउ न।
नेपालमै फलेको
नेपालमै फलेको कफी होइन,
ओ फलोस् फुलोस् पनि भनिदिनु न।
त्यो त्यसले गर्दाखेरि यो स्टार बोस होइन, स्टार बोस कफीको फलोस् फुलोस्।
नेपालकै अर्ग्यानिक।
काका भो यति भए। यी भान्जीले बिचमा बोलेर तपाईँलाई कम्ता अप्ठ्यारो पारिन्। बिचमा बोलेर कुरा काट्ने मान्छे त मलाई फिटिक्कै मन पर्दैन। अब तपाईँको काम सक्यो कि फलोस् कि फुलोस् कि नफलोस् कि होइन? मलाई मेरो मुद्दालाल मामाको हिजो बेलुका 7:36 जाँदाखेरि पुरा याद आयो क्या। अब दसैँ पनि आउन आँट्यो, टिका त लाउनु पर्छ भनेर बुढाको प्रोफाइलमा जान्छु त डाक्टर माइजूसँग पो झ्याप अँगालो मारेर बसेका रहेछन् बुढा त। तिमी नै मेरो डाक्टर, तिमी नै मेरो भगवान भनेर लेखेका रहेछन्। अनि कहाँ सम्झिन्छन् त भान्जालाई? कति चाहिँ राम्री पट्याएका छन् भने नि फेरि एआईकै भए पनि राम्री न राम्री हो। तर मामा यी माइजूलाई पनि मुद्दा हाल्नु होला नि फेरि, बल्ल बल्ल पट्याउनु भएछ। कति चाहिँ पुकुले देखिएको हो त्यो फोटा। यी मामाले दसैँमा 5 रुपियाँदेखि कहिले दिँदैन थिए, अब त माइजूले 500 त आँखा चिम्लेर दिनुहुन्छ। तर माइजू यी मामा खालि मुद्दा हाल्न कुदेका कुदै गर्छन् कि, अब कुद्यो भने चाहिँ सुई हानिदिइहाल्नु है। तर हाम्रो मामाले मुद्दा हाले पनि नहाले पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।